गाइज नमस्ते, welcome to my channel है। हामी यो अलिक टाढाबाट खिचेको देखेको कि देखे होइन। अनि आज चाहिँ ल मेरो बुढासँग मुकबाङ गर्न लागेको, उसलाई गरौँ न भनेर मान्न त मानेको थिएन होइन। अनि यस्तो ल हाम्रो चाहिँ के के छ भने
हाम्रो आज साग र भट्टा, आलु भुजिया।
भुजिया बनाएको छु, यो बिहानको सिबी र आलुको तरकारी छ, अनि रोस्ट अलिकति सलाडहरू छ। ल अब हामी खाऊँ है त है। ल म कोक हालिदिन्छु, तिमी खाऊ, म हालिदिन्छु।
खै त्यो
ल खाऊ, चटनी पनि छ।
नखाए पनि त हुन्छ। गर्मी लास्टै गर्मी छ है।
पेट पोलेको किन हो? यो खाइदिउँ न त चियर्स हानेर पहिला। ल चियर्स, टिस्यु ल्याइदिउँ। यो झाडा प्रशान्त। औ मेरो पेट दुख्यो। ल खाएँ है। दाल तिमीलाई हालौँ।
हालिसकेँ।
गर्मी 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 गर्मी
बिहान माथि नै बनाएको थियो यो पुदिनाको चटनी।
के हो, खाएँ है।
ल
भोक ला दिउँसो पनि खाएको राम्रोसँग खाएन है। सबले गर्मी खप्न सक्दैन, तर मैले खानु भनेर पङ्खा कराउँछ क्या फेरि। क्याट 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 गरेर है। गर्मी है,
लास्ट गर्मी लास्टै बढ्यो।
अस्ति पानी पर्ने भएर है।
अब रातिखेर पनि यस्तो गर्मी हुन्छ। हो त।
खुर्सानी टिप्ने हो।
यहाँ नि खुर्सानी छ खाना
हो, खानेकुरै देखिन्न कि भनेर टाढाबाट देखेको थिएन त।
गर्मी है।
टिस्यु ल्याएर राखेन।
के के हालेर बनाएको यो चटनी?
मिठो छ।
ठिकै।
टिमुर, लसुन, गोलभेडा अनि त्यही हाल्यो।
भोक लागेर क्या डेन्जर खाइदियो मैले है।
बिहान भात खान र
त्यो ब्रेड र अन्डा खाएको।
पानी पुरो दर्र पर्दै शीतल हुन्थ्यो अलिअलि है। अघि पर्ला जस्तो भएर अलिकति हावा लाग्थ्यो नि त, शीतल भएको थियो नि।
तिमीहरू आउँदा त परेको थिएन।
पर्थ्यो। म ठ्याक्क यो पर्स्याङनिर निस्किन्छ नि त्यो बाटो, त्यहाँनिर आएपछि पर्थ्यो कि
बेलुका निस्केकै थिएन होला।
बिहान निस्किसकेको थियो।
साग मिठो भएर चाहिँ बिहानको तरकारीलाई त हेप्पियो नि त। अर्कोचोटि गेम खेलौँ है। गेम भन्नाले
के त
ट्रुथ भन्ने अनि त्यो it's okay टाइपको हुन्छ नि, पुरानो कुराहरू क्या, यो गरेर गयो भने टाइपको। यो सिमी खाउँ, भोक लाग्यो है, अलि धेरै भयो।
ल लास्ट
टिनमा बस्नेहरूलाई कस्तो भयो होला अहिले है?
टिनको फेरि यस्तो हुन्छ नि त, टिनको फेरि घाम लाउने बेलामा पोल्ने होइन, घाम डुब्छ नि टिन त फेरि एकछिनमा सेलाइहाल्छ कि फेरि।
बेलुका फेरि शीतल हुने।
अब यो सिमेन्टको घरहरू त तात्तिन्छ नि त दिउँसोभरि मजाले। यो फेरि अब सुक्न टाइम लाग्छ फेरि। यो ढुङ्गा त अनि तात्तेपछि त अनि उसो हुन अलिक टाइम लाग्छ नि त। त्यही भएर कसो हामी त झन् यो अन्डरग्राउन्डमा तल फ्लोरमा माथि झन् कस्तो तात्तिन्छ।
भात खानु मिठो है।
साग नै मिठो भयो।
हो, साग हालिदिउँ।
अनि भयो अब। तिनचोटि नुहाइसक्यो होला म।
हो, बिहान अघि आएर अनि फेरि अघि भाँडा धोएर है। अब फेरि नुहाउने हो।
भयो अब त भोलि।
रोस्ट पनि ठिक्क हुन्छ है। अस्ति अलिक धेरै फ्राई हुन्थ्यो कि है। मेरो बुढालाई चाहिँ फेरि लास्टै मनपर्छ फेरि रोस्ट है। भोजतिर मिठो बनाउँछु कि मैले घरमा।
भयो नि।
त्यही भएर होला है, बाहिर गए पनि हाम्रो घरको चाहिँ सबैले घरमै खानु खोज्छ कि है। पाहुनै खाएर आए पनि घरै खानु खोज्छ है। क्यारेट अस्ति ल्याएको नि त, त्यही भएर अलिकति अल्छी जान लाग्यो नि होला।
त्यहाँको
क्यारेट पोलेको कोको रिभ्यू के राम्रो नआएर होला है, बल्ल अहिले फेरि उसो है, कडा कडा आउनु है कि लाइटमै लाग्छ तिमीलाई?
ठिकै पहिला जस्तो हुन।
पहिला पहिला एकचोटि खाने बित्तिकै नाकबाट कस्तो पोल्थ्यो है। त्यो चटनी खानु त केचप ल्याइदिएन है, तिमी केचप खान्छ होला
त्यति।
है, तिमीले तिनवटा समोसा पनि खाएको होइन, भक्कै खतरा लागेको है।
तिनवटा त त्यहाँ तिमीले खाएको।
एकचोटि पो टोकिदिएको त अहिले त हाँस है फेरि। तपाईँको हस्बेन्ड रिसाउनु भएको हो कि त्यस्तै हो भन्दाखेरि पहिलाको भिडियोमा क्या त्यस्तो कमेन्ट आएको थियो कि मैले क्या अहिले दिउँसो पहिलाको भिडियो हेरेर कति हाँसेको थिएँ कि म चाहिँ कस्तो कमेडी तरिकाले बोलिरहेको थिएँ। तर कोभिड भनेको त 2-3 वर्ष अगाडि नै हो होइन, त्यो बेलाबाट मैले अहिलेसम्म बनाइरहेको भने त डेन्जर हुन्छ होला है, कति भ्याउ हुन्छ होला है भ्लगको। कोभिडको बेला मैले त्यहाँ 19 वटा बनाएर छु त्यो भिडियो।
उन्नाइस र।
अँ
के ठ्याक्क राति यत्तिकै मोबाइल हेरेर बस्थेँ है, बाहिर हावा लागेर चाहिँ अलिअलि। अनि ढोका के लक गरेको थिएन। अनि ठ्याक्कै त्यो मोबाइल हेर्दा हेर्दा त्यस्तो भूतको जस्तो आएको थियो कुराहरू क्या। अनि एकछिन त्यो ढोका त आफै ख्वाट्ट खोलिन्छ है, तर्सेको म त। पछि त बाहिर त हावाहुरी लाएर पो रहेछ कि।
कहिलेकाहीँ तलबाट कसले कोटा जस्तो लाग्यो राति एक्लै हेर्दाखेरि।
कक्रोच चाहिँ उलेर आउँदाखेरि चाहिँ तर्सिन्छ होला है।
खुट्टामा आएर बसिन्छ होला।
हिजो त म सुतिरहेको थिएँ नि त, यस्तरी हात त्यो दराजको साइड यस्तो राखेको त यहीँ आएर यस्तरी आइरहेको क्या। अनि मैले हातले प्वात्त फालिदिएको कि उता तिमीतिर।
आजको हाम्रो यो मुकबाङ थोरै होइन, कस्तो नर्मल गफ गाफ मुकबाङ भिडियो कस्तो लाग्यो हजुरहरूलाई? अनि राम्रो भए पनि नराम्रो भए पनि यसो हेरिदिनु होला, लाइक गरिदिनु होला है। हामी भोलि पर्सि फेरि पनि अर्को भिडियो बनाउने नै छौँ। आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। Bye bye.